नमस्कार, बच्चन न्युजको विशेष प्रस्तुति फेस टु फेसको नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, ग्रेस इन्टरनेसनल माइग्रेसनका संस्थापक तथा प्रबन्ध निर्देशक आरसी पौडेलसँग आज हामी विशेष संवाद गर्दैछौँ फेस टु फेसमा। दर्शकवृन्द, आरसी पौडेल सफल व्यवसायी तथा समाजसेवी र समाजमा ठुलो योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वको रूपमा चिरपरिचित व्यक्ति पनि हुनुहुन्छ। दर्शकवृन्द, ग्रेस इन्टरनेसनल माइग्रेसन के हो, यसको जन्म कहिले भयो र यसको उपस्थिति कहाँ कहाँ छ, आज यिनै विषयमा रहेर हामी उहाँसँग विशेष संवाद गर्दैछौँ फेस टु फेसमा। आउनुहोस्, हामी आरसी पौडेलज्यूलाई स्वागत गरौँ। आरसी सर, फेस टु फेसमा यहाँलाई स्वागत छ।
हुन्छ, thank you, नमस्कार।
आरसी सर, यो ग्रेस इन्टरनेसनलको जन्म कसरी भयो र यसले कहाँ कहाँ काम गरिराखेको छ, यसको उद्देश्य के थियो र यसले कति हदसम्म आफ्नो उद्देश्य प्राप्ति गरिसकेको छ अर्थात् त्यसको चाहिँ क्रममा छ?
Thank you Jeevan sir. ग्रेस इन्टरनेसनल हामीले 2006मा यो नेपालको माटोमा इस्टाब्लिस भयो। यो नेपालीमा भन्दाखेरि चाहिँ हामीले 2006मा नेपालबाट सुरु गरेर अनि त्यसपछि अहिले हेर्दाखेरि लगभग हामी 2 दशक करिब करिब 2 डिकेड पुग्न लाग्यो। यो बिचमा हामी लगभग 11वटा कन्ट्रीमा छौँ, जसरी अहिले Dubai, Philippines, Indonesia, Bangladesh, Sri Lanka, India, Nepal भइहाल्यो, पाकिस्तान स्मल पोर्सन छ, अनि अस्ट्रेलियामा भयो, न्युजिल्यान्ड भयो। यसरी गरेर हामी 11वटा कन्ट्रीमा र लगभग नियरली 50 ब्रान्च छौँ। र यसमा हामी यो इन्टायर टिम चाहिँ लगभग 950 प्लस टिम मेम्बर पनि हामी आबद्ध छौँ यसमा ग्रेस इन्टरनेसनलमा। र हामीले यसरी चाहिँ नेपाली विद्यार्थी मात्र नभइकन इन्टरनेसनल जति पनि ओभरसिज स्टुडेन्टहरू छन्, इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ हामीले विभिन्न कन्ट्रीमा, फेरि यो अस्ट्रेलिया मात्र पनि होइन, हामी त्यो कन्ट्रीबाट जस्तो अब कोही मान्छे फिलिपिन्सबाट क्यानाडा जान्छ, फिलिपिन्सबाट युके जान्छ, इन्डोनेसियाबाट युके जान्छ, केन्याबाट युके जान्छ, यसरी चाहिँ विभिन्न मुलुकमा चाहिँ हामीले लगभग 5वटा कन्ट्रीलाई हामीले स्टुडेन्टहरू उनीहरूको लागि चाहिँ फर्दर स्टडीको लागि, पर्स्युको लागि चाहिँ हामीले चाहिँ उनीहरूलाई एडमिसन सपोर्टहरू र भिजाको कुराहरूमा सपोर्ट गर्छौँ। त्यसरी
यो ग्रेस इन्टरनेसनल को सपना चाहिँ कसरी यहाँले देख्नुभयो, यो सुरुवात चाहिँ कसरी गर्न सक्नुभयो? चुनौती पनि थिए होलान् कि करिब 2 दशक जति भयो यो ग्रेस इन्टरनेसनल स्थापना भएको, यो यात्रा त तय गर्नु त्यति सहज थिएन होला। के छ प्रारम्भिक अलिकति यहाँको पृष्ठभूमि र ग्रेस इन्टरनेसनलको पृष्ठभूमि बताइदिनुहोस् न।
यो कस्तो हुँदो रहेछ भने म आफै ग्रेजुएट त्यहाँ सकिसकेपछि अनि के रहेछ त्यो यो फरेन स्टडी भनेर म बिचमा भिजिट पनि गरेको थिएँ एक दुईवटा युरोपियन कन्ट्रीहरू। अनि त्यही बिचमा मैले आफ्नै भाइलाई पनि, एन्ड्रु पनि उता एमबिए गर्नलाई उता उहाँ चाहिँ सिङ्गापुर जानुभएको थियो। अनि त्यो स्टडी गर्दै थिएँ मैले अरू चिजमा पनि म आबद्ध थिएँ। म अलिकति यो के भन्छ प्रेसतिर पनि थिएँ म। अनि त्यसपछि मिनरल वाटर कम्पनीहरू पनि थियो, हामीले स्टार्ट गरिरहेको थियौँ हामीले। अनि आफ्नो फेरि मास्टरको पढाइलाई पनि अगाडि कन्टिन्यू थियो। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ कस्तो भइदियो भने अनि मैले यसो बुझ्दै गएँ, रिसर्च गर्दै गएँ आफै, यो सेल्फ रिसर्च हो। फेरि मैले कुनै पनि कम्पनीमा कतै काम गरेर फेरि गएर आफैले खोलेको चाहिँ होइन, यो मेरो सेल्फ रिसर्च। अनि त्यसपछि इन्टरनेसनल एजुकेसनको स्टडी गर्दै जाँदाखेरि मैले चाहिँ अनि यो चाहिँ बेस्ट हुनसक्छ है, यसले चाहिँ हामीले ग्लोबल्ली हामीले यसलाई चाहिँ प्लानमा ल्याउन सक्छौँ भनेर त सिक्सै कुरा हो। त्यति बेला त्यसरी सुरुवात गर्ने प्लान भयो। अनि नाम के राख्ने त भन्ने कुराहरू भयो। अनि नामको कुराहरूमा चाहिँ धेरै वर्डहरू मैले खेलाउन थालेँ। मलाई जहिले पनि यो नाम चाहिँ कस्तो लाग्थ्यो भने 5 लेटरले बनेको वर्ड चाहिँ अलिकति एउटा चाहिँ पावरफुल हुन्छ भन्ने चाहिँ मलाई त्यो थटफुल थियो, एउटा चाहिँ मिनिङफुल पनि हुन्छ भन्ने थियो। अनि जाँदाखेरि चाहिँ अनि त्यहाँबाट अनि ग्रेस भन्ने चाहिँ मलाई माइन्डमा आयो 2 दिनको थट सोचाइपछि। त्यसपछि अनि मैले चाहिँ ग्रेस, त्यसो भए हामीले ग्रेस अब के राख्ने त पछाडि भन्दा अब इन्टरनेसनल विद्यार्थी त बाहिर जाने हुन् भनेपछि त्यसलाई चाहिँ इन्टरनेसनल भन्ने वर्ड दिउँ भनेर अनि ग्रेस इन्टरनेसनल ग्रुप भनेर हामीले स्टार्ट गऱ्यौँ। अनि बिचमा चाहिँ अलिकति चिनाउनु सजिलो हुन्छ भनेर ग्रेस इन्टरनेसनल एजुकेसन माइग्रेसन भनेर त्यसरी ट्राई भएको हो।
यो चाहिँ नेपालबाटै सुरुवात गर्नुभयो?
स्टार्ट नेपालबाटै भएको। जस्तो धेरै जस्तो कम्पनीहरू हामी के देख्छौँ भने बाहिर कन्ट्रीबाट स्टार्ट भएर आफ्नो कन्ट्रीमा गइरहेको हुन्छ भने हामी त्यो कन्ट्रीबाट बाहिर गइरहेछौँ। It's totally different छ ग्रेसको केसमा चाहिँ। हजुर।
के छ तपाईँको फ्यामिली पृष्ठभूमि बताउनु मिल्छ? परिवारमा को हुनुहुन्छ, कसरी चाहिँ परिवार चाहिँ यसरी बिजनेसमा इन्भल्भ हुनुभयो? अलिकति आरसी पौडेलको चाहिँ पारिवारिक पृष्ठभूमि पनि जान्न पाए हुन्थ्यो भन्ने धेरैको क्युरियोसिटी हुनसक्छ, किनभने आरसी पौडेल चाहिँ अब एउटा संस्थापक, ग्रेस इन्टरनेसनलको संस्थापक मात्र नभएर एउटा समाजसेवी पनि र समाजले चिनेको व्यक्तित्व पनि, अलिकति बताइदिनुहोस् न।
अब यो परिवारको कुरामा कस्तो हुँदो रहेछ भने यो सानैदेखिबाट एउटा स्ट्रगल हुँदो रहेछ लाइफमा चाहिँ। अब कति मान्छेले जीवनमा पछि गएर दुःख पाउँछन् भने त्यो स्ट्रगल चाहिँ कस्तो भइदियो भन्दा मैले चाहिँ सानैबाट त्यो स्ट्रगल पाएँ। अब हाम्रो नेपाली सोसाइटीमा चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ जब दुईवटा मम भइसकेपछि, स्टेप मम भइसकेपछि अब त्यो इस्युजहरू आउँदो रहेछ। अनि सानोमा चाहिँ कस्तो भयो भने म आफै पनि, म चाहिँ केही समय मामा घरमा बसेर हुर्केँ। अनि त्यहाँबाट हुर्किँदै गइसकेपछि सायद मलाई लाग्छ एउटा बच्चाले तपाईँको 10 क्लास पढ्ने बेलासम्म धेरै स्कुल चेन्ज गरेको भनेको I think मैले काउन्ट गरेको 8 चोटि चेन्ज गरेको रहेछु मैले।
हजुरले?
लगभग। त्यो सर्ने क्रममा फेरि त्यो चाहिँ त्यो कस्तो हुन्छ भने अब नराम्रो स्टुडेन्ट भएर होइन, त्यो बसाइँ सर्ने क्रममा चाहिँ तपाईँको त्यसरी चाहिँ चेन्ज हुँदो रहेछ। अनि त्यो लाइफको सुरुवातपछि सानैबाट चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने समथिङ टिमको एउटा ग्रो हुनुपर्छ भन्ने चाहिँ मेरो त्यो सोचाइ थियो। अनि त्यसपछि त्यहाँबाट म चाहिँ ग्रो हुँदै गएँ, ग्रो हुँदै गइसकेपछि अनि त्यसपछि त्यही बिचमा चाहिँ मलाई लाग्छ मेरो एसएलसी सकियो। अनि मैले प्लस टू दिएँ। अनि प्लस टू दिइसकेपछि प्लस टू सक्ने बित्तिकै मैले चाहिँ त्यसपछि एउटा सेरिकल्चरको ट्रेनिङ लिएको थिएँ। त्यो रेशम खेती सम्बन्धी थियो, एसआरडिपी। अनि त्यो एउटा युएनडिपीको प्रोग्राममा चाहिँ मैले चाहिँ कोराक र शक्तिखोर दुईवटा गाविसमा त्यहाँ हामी एज अ सेरी टेक्निसियन भएर 18 वर्षको खोज्छेँ म डाँडामा दौडिँदै मैले काम गरेँ। I think त्यो लाग्छ मलाई करिब करिब 58 सालको कुरा जस्तो लाग्छ। 57-58 सालको नेपाली इयर अनुसार चाहिँ, मैले इङ्ग्लिसमा क्यालकुलेट गरिनँ। अनि त्यही बिचमा चाहिँ कस्तो भयो भने त्यहीँ मैले यो अलिकति जस्तो त्यो त्यसपछि अनि म चाहिँ होइन मैले अलिकति प्लस टू सकिएको थियो, बादशाह जोइन गर्नुपर्ने थियो। डाँडामा त्यो माओइस्टको एकदम इस्युजहरू थियो। अब त्यहाँ त्यो दुइटैलाई हामीले काम पनि गर्नुपर्ने, उनीहरूसँग पनि एउटा रिलेसन बिल्डअप गर्नुपर्ने, फेरि नत्र त्यहाँ बस्न सकिँदैन। त्यो दुइटै चिजलाई मेन्टेन गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि अनि अलिक गाह्रो पनि भयो त्यहाँ सिचुएसन।
हजुर। त्यति बेला चितवनमै हुनुहुन्थ्यो यहाँ?
म चितवनमै थिएँ त्यति बेला। ठ्याक्कै त्यो I think दरबार हत्याकाण्डको जस्तो लाग्छ मलाई, त्यति बेलाकै पेरिफेरीमा हो। त्यसपछि अलिकति रिस्क हाई भयो त्यहाँ, यो रिस्कमा बस्न हुँदैन भनेपछि म चितवन झरेँ। चितवन झर्दा पनि चितवनमा बस्न अलिक गाह्रो होला जस्तो लाग्यो। त्यसपछि म चाहिँ अनि होइन काठमाडौँ जाउँ, ठुलो
परिवारको जिम्मेवारी पनि थियो त्यति बेला।
थियो, थियो, पुरै थियो। मैले सबै कुराहरू टेक केयर गरेको थिएँ। मेरो परिवारमा एउटा दिदी अनि भाइ र बहिनी, हामी चारजनाको परिवार थियो। अनि त्यसपछि बुवा चाहिँ उता अर्को मम्मीतिर हुनुहुन्थ्यो अनि मम्मी हुनुहुन्थ्यो। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ अनि त्यसपछि मैले त्यहाँबाट चाहिँ आफूलाई अलिकति थ्रेट फिल गरेँ। अनि चितवन बस्नुभन्दा काठमाडौँ जाउँ भनेर। त्यो बेलाको परिस्थिति कस्तो थियो भने अब पैसा प्रशस्त हुन्थेन, होइन? अनि मलाई अझ पनि याद छ कि मेरो पकेटमा 2000 पैसा थियो। अनि एउटा ब्ल्याङ्केट थियो। म त्यो लिएर काठमाडौँ प्रवेश गरेँ। अनि काठमाडौँ प्रवेश गरिसकेपछि त्यहाँ पढाइ र अनि विभिन्न कुराहरूको टिचिङ गर्थेँ मैले। त्यहाँ बोर्डिङ पढाउँथेँ। अनि मैले चाहिँ त्यसपछि बिहानमा चाहिँ मैले कलेज जोइन गरेँ। अनि पढ्ने क्रममा म अगाडि बढ्दै जाँदाखेरि चाहिँ सङ्घर्ष धेरै नै भयो त्यहाँ चाहिँ, लट्स अफ स्ट्रगलहरू भयो। अनि त्यो स्ट्रगलको बावजुद त्यसपछि मैले चाहिँ यसरी ग्रेस अनि विभिन्न अरू कुराहरू प्रेसतिरको, माउन्टेन स्प्रिङ, मिनरल वाटरतिरको कुराहरूमा म अगाडि बढ्दै गएँ। अनि बढ्दै गइसकेपछि अनि
एकपछि अर्को सफलता हात पार्दै जानुभयो।
बिस्तारै मैले त्यो सफलताहरू हात पर्दै गयो। अनि गर्दै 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 गइसकेपछि अनि कस्तो हुँदो रहेछ भने हामीले त्यति बेला 7-8मा अस्ट्रेलिया पनि स्टुडेन्ट पठाउँथ्यौँ। त्यति बेला पठाएको भाइ बहिनीहरू अहिले सबै अलमोस्ट I think PR पनि लिइसक्नु भएको छ।
हजुर।
अनि मैले सिङ्गापुर पनि काम गरेको थिएँ त्यहाँ। त्यहाँ फेरि कस्तो अब्सट्याकल भयो भने एकचोटि पनि तपाईँको त्यहाँ चाहिँ त्यहाँको सिस्टम चाहिँ लगभग 6-6 मन्थमा चाहिँ भिजा एक्सटेन्ड हुन्थ्यो स्टुडेन्टको।
ए हजुर। हजुर।
अनि 6 महिनापछि तपाईँको त्यो कलेज सस्पेन्स भयो। त्यो क्यास ट्रस्ट भन्ने बडी हुन्थ्यो, उसले कलेज सस्पेन्स गर्यो। एक लटमै तपाईँको त्यहाँ चाहिँ लगभग लगभग त्यही 24जना स्टुडेन्टहरू फर्किनु भयो।
हजुर।
अनि त्यति बेला चाहिँ 2008मा माओवादी र होइन वाइसिएल युथ फोर्सको एकदम नेपालमा चाहिँ गाह्रो अवस्था थियो होइन, द्वन्द्वकालको अवस्था थियो।
अवश्य हो, द्वन्द्वकालीन अवस्था थियो।
अनि त्यो परिस्थिति पनि पार गरियो।
हजुर।
एक दिन साथीहरूसँग गएर पनि बसियो, अनि उहाँहरू लिएर जानुभयो होइन।
हजुर।
अनि त्यसपछि अब त्यहाँ पनि फेरि आफ्नै साथी एकजना भेट हुनुभयो, पहिला चिनेको साथीहरू, पछि उहाँहरूले सपोर्ट गर्नुभयो फेरि।
हजुर। हजुर। हजुर।
भनेपछि त्यो स्ट्रगल, त्यो कठिनताबाट पार गर्दै अनि त्यसपछि मैले चाहिँ फेरि अरू अरू कन्ट्रीहरूमा पनि प्लान गर्न थालेँ।
हजुर।
अनि अरू दुई चारवटा ब्रान्चहरू पनि हाम्रो स्टार्ट हुँदै गएको थियो त्यति बेला।
हजुर।
लगभग 2009सम्ममा हामीले 6-7वटा ब्रान्चहरू सुरु भएको थियो नेपालमा।
हजुर।
हामीसँग 70-80 जनाले काम गर्नुहुन्थ्यो।
अहिले परिवारको नम्बर कति हो यहाँको?
ए मेरो परिवारको अहिले म चाहिँ अहिले मेलबर्न बस्छु। मेरो दुईवटा किड्स र एउटा श्रीमती सहित हामी मेलबर्न बस्छौँ। अनि अहिले एन्ड्रुजी चाहिँ मेरो भाइ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ, उसको पनि दुईवटा बच्चा एन्ड्रुको। अनि बुवा आमा चाहिँ अहिले फेरि बुवा चाहिँ हामीसँग हुनुहुन्छ।
हजुर। नेपालको ग्रेस उहाँले नै लिड गर्नुहुन्छ?
एन्ड्रुजीको चाहिँ नेपाल ग्रेस लगायत उहाँको जस्तो इन्डियाको अनि श्रीलङ्काको, बङ्गलादेशको, उसको चाहिँ एन्ड्रुजीको पार्टमा चाहिँ लगभग 4-5वटा कन्ट्रीको पोर्टफोलियो छ।
हजुर।
अनि त्यसरी सुरुवात भएको छ।
हजुर।
अनि यसरी गर्दै जाँदाखेरि अनि तपाईँको 2015मा आइसकेपछि अलिकति ग्लोबली प्लान गर्ने हो कि भनेर म भेरी लेट पनि अस्ट्रेलिया आएको, I think end of 2015 जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अनि त्यसपछि यहाँ आइसकेपछि अब यहाँको सङ्घर्ष त अब मैले भन्नु परेन, हामी सबैले फेस गर्छौँ, सबैलाई थाहा पनि छ।
हजुर। हजुर।
अनि त्यो स्टार्टिङ पनि भयो सङ्घर्ष पनि होइन, अब कहिलेकाहीँ क्लिनिङ पनि गरियो होला होइन, त्यो खालको सङ्घर्ष भयो।
हजुर।
अनि सङ्घर्ष हुँदै जाँदाखेरि अनि फेरि हामी 16बाट अनि अस्ट्रेलियामा सुरु गर्न सफल भयौँ।
हजुर। यो 2 दशक करिबको यात्रा तय गरिरहँदा ग्रेसले के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो? कम्पिटिसन कतिको थियो मार्केटमा?
अब यस्तो हुँदो रहेछ, कम्पिटिसन मार्केटमा कम्पिटिसन छ, तर आफूले एउटा चाहिँ राइट काउन्सिलिङ, एउटा चाहिँ ट्रस्टवर्दी भएर चाहिँ होइन, एउटा हामीले स्टुडेन्टहरूलाई चाहिँ त्यो खालको एउटा सपोर्ट गरियो भने चाहिँ I think सबभन्दा ठुलो कुरो भनेको चाहिँ हामीले क्लाइन्टसँग एउटा ट्रस्ट डेभलप गर्नुपर्छ होइन।
हजुर।
मलाई लाग्छ इन्टायर जति पनि ग्रेसको टिम मेम्बरहरू हामी छौँ, जति पनि ग्रेसको ब्रान्चहरू छौँ, अब अहिले हेर्ने हो भने अस्ट्रेलिया मात्र हामी 14-15वटा ब्रान्चहरू छौँ, हरेक स्टेटमा छौँ हामी होइन।
हजुर। हजुर। कति 11वटा करिब राष्ट्रमा अहिले यहाँहरू क्रियाशील हुनुहुन्छ?
त हामी 11वटा कन्ट्रीमा छौँ अहिले।
हजुर। हजुर। अब यो 11वटा राष्ट्रमा ग्रेस क्रियाशील छ, करिब 950भन्दा पनि माथि साथीहरू आबद्ध हुनुहुन्छ यसमा। अब यति ठुलो टिमलाई कसरी यहाँले नेतृत्व गरिराख्नु भएको छ, कसरी म्यानेज गरिराख्नु भएको छ?
हजुर।
किनभने सबै राष्ट्रका टिमले एकदमै चाहिँ उत्साहका साथ काम गरिराख्नु भएको, सेवा दिइराख्नु भएको कुराहरू हामी सुन्न पाउँछौँ र हामीले देखेका पनि छौँ। कसरी सम्भव हुन सक्दो रहेछ?
अब यस्तो हुँदो रहेछ, बिजनेसमा चाहिँ बिजनेस ग्रोथ हुँदै गइसकेपछि ग्रोथ हुने क्रममा चाहिँ त्यसलाई अलिकति सिस्टममा लानुपर्ने रहेछ होइन।
हजुर।
अब हामीले विभिन्न खालको सिआरएम सिस्टमहरू पनि युज गऱ्यौँ।
हजुर।
अनि हामीले अब कन्ट्री डिरेक्टरहरू पनि एउटा प्लान सेट गऱ्यौँ होइन। अनि अब कुनै कन्ट्रीमा 3-4वटा ब्रान्च छ भने त्यहाँको चाहिँ एउटा कन्ट्री डिरेक्टरले त्यो ब्रान्चलाई रोलिङ गरिरहेको हुन्छ होइन। अब त्यसमा मन्थली मिटिङहरू हुन्छ, विकली मिटिङहरू हुन्छ होइन। अब सबभन्दा ठुलो ठुलो कुरो चाहिँ के रहेछ भने बिजनेसमा राइट पिपुल राइट प्लेसमा हुनुपर्ने रहेछ होइन। अब यदि त्यो हुन सकेन भने चाहिँ यस हामीले स्ट्रगल, हामीले समस्या भोग्छौँ होइन। अब स्ट्रगल त आउँछन्। अब यो ब्रान्चहरू डेभलप गर्दै जाने क्रममा अहिले तपाईँले भन्नुभयो कहिले केनिया समस्या होला, कहिले फिलिपिन्स समस्या होला होइन।
हजुर।
समस्यालाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने क्विकली त्यसलाई चाहिँ एडप्ट गर्छौँ र के हो त त्यसको इस्युजहरू चाहिँ अनि केलाएर त्यसलाई चाहिँ फेरि हामीले चाहिँ क्लियर गर्नुतिर लैहाल्छौँ।
हजुर
अब इस्युज त आउँछ, इस्युज आउँदैन आउने होइन होइन, एउटा फ्यामिलीमा त इस्युज आउँछ भने यो त ठुलो फ्यामिली हो होइन, लगभग 950 जना प्लसको फ्यामिली हो ग्रेस चाहिँ।
हजुर हजुर हजुर। होल ग्रेसका चाहिँ साथीहरूलाई तपाईँले फ्यामिली भन्नुहुन्छ?
म फ्यामिली नै भन्छु, किनभने यो एउटा ग्रेसको टिम मेम्बर ग्रेस फ्यामिली हो। हामी जहिले पनि हामीले चाहिँ अफिसमा चाहिँ हामीले चाहिँ कस्तो हुन्छ, वर्क इन्भाइरोमेन्ट हुन्छ।
हजुर
किनभने हामीले कस्तो हुँदो रहेछ भने मैले यसो हेरेको वर्किङ मेकानिजममा हजुरको चाहिँ हामीले जस्तो हाम्रो एक्टिभ आवर्स चाहिँ हाम्रो टिमको चाहिँ कहाँ स्पेन्ड हुन्छ त?
हजुर हजुर
अफिसमै स्पेन्ड हुन्छ नि। बेलुका घर 5-6 बजी घर गयो, उनीहरूले पकायो खायो सुत्यो रेस्ट गर्यो, बिहान उठ्यो ऊ अफिस आउन ढिलो हुन्छ, के अरे हतार हुन्छ। अफिस आइसकेपछि हेर्नुहोस् त उसको 8-9 आवर्सको एक्टिभ आवर्स इनर्जी भएको टाइम त उसको अफिसमा हुन्छ नि।
हजुर हजुर
त्यो भएको कारणले हामीले त्यसलाई एउटा रेस्पेक्ट पनि गर्छौँ होइन।
हजुर
अनि अफिसमा ऊ हुँदाखेरि चाहिँ अफिसमा चाहिँ टिमको बिचमा एउटा फ्यामिली इन्भाइरोमेन्ट छैन भने चाहिँ it's hard to work, उनीहरूलाई काम गर्न गाह्रो पनि हुन्छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हाम्रो सिनियर म्यानेजर टिमले चाहिँ त्यो पार्टलाई चाहिँ अलिकति रोल प्ले गर्छ होइन। त्यहाँ चाहिँ कसरी एउटा चाहिँ फ्यामिली इन्भाइरोमेन्ट बनाउने होइन, अलिक कोजी इन्भाइरोमेन्ट बनाउने, जसले गर्दाखेरि उनीहरूलाई अब बाहिरकै पिपुलहरूलाई पनि हामीले यहाँ ल्याएको छौँ। स्ट्रेस त छ नि यहाँ काम गर्दा होइन, त्यो उनीहरूलाई समस्या छ कि भनेर उनीहरूलाई इन्डिभिजुअल काउन्सिलिङ चाहिने हो कि टिम मेम्बरलाई पनि, अब स्टुडेन्टलाई दिने काउन्सिलिङ त छँदैछ, त्यो किसिमले पनि हामीले टेक केयर गरेका हुन्छौँ।
हजुर
अनि सायद त्यसकै कारणले पनि अब अनि अर्को कुरो चाहिँ अलिकति हामीले भ्यालु पनि दिन्छौँ, एउटा रेस्पेक्ट र भ्यालु पनि दिन्छौँ टिमलाई, त्यसले गर्दाखेरि पनि टिम मेम्बरहरूको कोजिनेस भयो।
हजुर हजुर। अब यो ग्रेसको उपस्थिति चाहिँ कहाँ कहाँ छ, कहाँ कहाँ इन्भल्भमेन्ट छ, कहाँ कहाँ लगानी छ? जताततै ग्रेस देखिन थालेको छ, जहाँ पनि ग्रेसको ब्यानर, जहाँ पनि ग्रेसको चाहिँ इन्भेस्टमेन्ट, यो कहाँ कहाँ छ? एकचोटि हजुरकै मुखबाट दर्शकलाई बताइदिनुहोस् न।
Thank you. यसमा चाहिँ कस्तो हुन्छ भने म चाहिँ के भन्न चाहन्छु भने बिजनेस गर्ने एउटा ठाउँ हुँदो रहेछ अनि सपोर्ट, कम्युनिटी सपोर्ट अनि डिफ्रेन्ट सपोर्ट भन्ने अर्को हुन्छ। किनभने हामी बिजनेस ग्रोथ हुँदै जाँदाखेरि चाहिँ जस्तो कम्युनिटीले हामीलाई चाहिँ ए ग्रेस इन्टरनेसनल डुइङ ग्रेट है भन्नु भनेको नि त हाम्रो लागि चाहिँ ठुलो एचिभमेन्ट हुँदो रहेछ। म चाहिँ त्यसरी फिल गर्छु होइन।
हजुर हजुर
अनि अहिले चाहिँ ग्रेसले हामीले जति पनि हामी चाहिँ जस्तो हाम्रो एउटा एक्स नेपाल भन्ने छ, त्यो चाहिँ हामीले त्यसबाट चाहिँ जस्तो दोष केटाकेटीहरूको मम्मी बुवा आमा बुवाहरू प्यारेन्ट्स लस्ट गरेका छन्, हामीले नेपालमा समता स्कुलसँग हाम्रो मिलेर उहाँहरूले स्कुलको गरिदिने, हामीले त्यसपछि ड्रेस र फुडहरूको पनि उनीहरूलाई सर्टेन बच्चाहरूलाई हामीले त्यहाँ पनि टेक केयर गरिरहेको छौँ होइन।
हजुर हजुर
अनि त्यसपछि त्यो चाहिँ एउटा नन प्रफिटेबल अर्गनाइजेसन, त्यो हामीले नै पैसा हालेर गरिरहेको हुन्छौँ, कसैले च्यारिटी टाइपको, कसैले सपोर्ट गर्यो भने गर्यो, नत्र भने त्यसलाई चाहिँ ग्रेसले एउटा फन्ड डेभलप गरेको छ, ग्रेसकै फन्डबाट त्यहाँ सपोर्ट हुन्छ होइन।
हजुर हजुर। च्यारिटी। हजुर
मैले अस्ति केन्या जाँदाखेरि पनि एउटा त्यहाँ चाहिँ अर्फानेजमा केही इलेक्ट्रिसिटी र वाटरको बिलहरू सपोर्ट गरिरहेको छु भनेपछि।
हजुर
अनि त्यो त एउटा पार्ट भएर अर्को भनेको चाहिँ हामीले एउटा चाहिँ अहिले काठमाडौँमा एउटा मिड भ्याली कलेजमा पनि हामीले त्यहाँ इन्भेस्ट गरिरहेको छौँ होइन, कलेज एजुकेसनको क्षेत्रमा।
हजुर
र अनि एउटा मेडिकल सेक्टर मा पनि इन गरौँ भनेर हामीले चाहिँ जमलमा एउटा मेडिकल सेक्टर छ, जस्तो हेयर प्लान्टदेखि लिएर होइन सबै कुराहरू हुन्छ त्यहाँ, अनि त्यसलाई पनि डेभलप गरिरहेछौँ।
हजुर
अनि हामीले चितवनमा एउटा चाहिँ जस्तो कृषकहरूले अन्नहरू उब्जाइसकेपछि होइन त्यसलाई प्याकिङ सिस्टम कसरी गर्ने होइन, अलिक प्रशोधन गरेर त्यो खालको एउटा सुरुवात गरिरहेछौँ हामीले त्यहाँ पनि बिस्तारै त्यो लन्चिङमा छ होइन।
हजुर हजुर
अनि यसरी चाहिँ हामीले अलिकति एजुकेसन र अब हेल्थको उसमै अब ग्रेस इन्टरनेसनल ग्रुप चाहिँ एउटा फर्म भयो।
हजुर
अब यसमा चाहिँ धेरै होइन हाम्रै टिमभित्र साथीहरू हुनुहुन्छ, हाम्रै टिमभित्रको एउटा एक्सपर्टिज छ, अनि त्यो एक्सपर्टिजलाई युज गरेर चाहिँ केही काम गरौँ नि त भनेर एउटा लाइक माइन्डेड पिपुलको जुन टिम छ त्यसलाई लिएर हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा चाहिँ हामी बिस्तारै जम्प गर्दैछौँ त्यसलाई।
हजुर
जस्तो अब यहाँ पनि त अब रियल इस्टेट कुराहरू आउला होइन, अन्य स्रोत कुराहरू आउला, त्यसरी चाहिँ अगाडि बढिरहेको छ ग्रेस।
हजुर। अब ग्रेस इन्टरनेसनलले स्पोर्टदेखि लिएर कम्युनिटी इभेन्टदेखि लिएर र अरू अन्य कतिवटा आवश्यकता परेको नेपाली समुदाय मात्र नभएर अरू कतिवटा ठाउँमा पनि, जस्तै केन्यामा पनि त्यहाँ सहायता पुर्याउनु भएको कुरा हामीले भर्खरै पनि थाहा पायौँ।
हजुर।
अब यस्तो उपस्थिति जनाउने क्रममा, सहायता गर्ने क्रममा, यो सपोर्टिभ रोल प्ले गर्ने क्रममा अहिलेसम्म यहाँहरूले कहाँ कहाँ चाहिँ हजुरहरूको सपोर्ट पुर्याउनु भएको छ, त्यो अनुभव अलिकति बाँडिदिनु।
अब हजुरले देखिया छ।
हुन त हामीले देखेका छौँ, हामीले सुनेका पनि छौँ, लेखेका पनि छौँ, तर अब अहिले हजुरले नै भन्नुपर्दाखेरि चाहिँ।
अब यस्तो हुँदो रहेछ, यसमा चाहिँ मैले के आउँछु भने जस्तो कम्युनिटीको सपोर्टमा फिनान्सियल मात्र सपोर्टको त्यहाँ भ्यालु हुँदो रहेछ, हाम्रो मोरल सपोर्ट पनि हुन्छ।
हामीले कुनै ठाउँमा कुनै स्पोर्ट्समा केही सपोर्ट गरिरहेछौँ भने हाम्रो प्रेजेन्स पनि हुन्छ क्या त्यहाँ चाहिँ, किनभने त्यहाँ आफ्नो स्वयं प्रेजेन्स चाहिँ ठुलो कुरो हुँदो रहेछ। त्यसले गर्दा अब हजुरहरूलाई पनि थाहा छ अस्तिको होइन सिडनीकै नेपाल फेस्टिभलदेखि लिएर विभिन्न अरू स्टेटमा भएको नेपाल फेस्टिभल पनि ग्रेसले फिनान्सियल र अनि आफू नै प्रत्यक्ष रहेर चाहिँ एउटा मोरल सपोर्टमा पनि होइन एग्रेसिभली हामीले सपोर्ट गरेका थियौँ।
त्यसमा पनि फेरि हजुरहरू त फेरि ठुलो सपोर्टरको रूपमा प्रस्तुत भइदिनुहुन्छ।
हो, अब जस्तै यहीँ हामीले टाइटल स्पोन्सर गर्दाखेरि होइन एनआरएनलाई त्यत्रो अमाउन्ट र अनि फेरि त्यहाँ आएको जति पनि हुनुहुन्थ्यो त्यति गर्मी थियो, सबैको हात हातमा छाता थियो, हजुरहरूले देख्नुभयो होइन। अब त्यहाँ विभिन्न खालको चाहिँ पकवानदेखि लिएर विभिन्न खालको एउटा रमाइलो एउटा चाहिँ नेपाल फेस्टिभललाई चाहिँ एउटा इन्जोयमेन्ट गराउँ भनेर हाम्रो इन्टायर तपाईँको होल अस्ट्रेलियाको टिमै त्यहाँ उपस्थित भएको थियो त्यति बेला, 60-70 मोर देन पिपलहरू थियो, त्यसरी हामीले गरिरहेका थियौँ, यस हामीले त्यो पनि दिएको थियौँ।
सिनियर सिटिजनहरूलाई खाजा उपहारहरू
र त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कस्तो हुँदो रहेछ नि एउटा यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी चाहिँ हामीले आफूले कमाउनु मात्र भन्दा पनि हामीले दिनु पनि पर्ने हुन्छ भन्ने चाहिँ त्यो हाम्रो उद्देश्य चाहिँ के हो भने अलिकति मुटु खोल्यो भने त्यो डेफिनेटली त्यो ग्रोथ हुने हो झन् बढी होइन। त्यही भएर हामी चाहिँ अलिकति त्यो सिद्धान्तमा र अनि अलिकति ग्रेस भन्ने बित्तिकै मलाई चाहिँ यो by the grace of God हो, हामीले त्यसरी बुझ्नुपर्छ होइन। यो ग्रेस भन्ने वर्डै यो it's काफी वर्ड छ होइन। त्यो भएको कारणले गर्दा हामीले स्पोर्ट्सदेखि लिएर कम्युनिटी सपोर्टदेखि लिएर विभिन्न अर्गनाइजेसनदेखि लिएर होइन र अनि मैले अर्फान्सको कुराहरू भने होइन, त्यो खालको सपोर्टमा त्यसरी चाहिँ हामीले सपोर्ट गर्दै आइरहेका छौँ।
नेपालको क्रिकेटमा पनि यहाँहरूको चाहिँ सपोर्ट रह्यो
छ, किन भन्दा अहिले हाम्रो दिपेन्द्र भाइ हुनुहुन्छ होइन, दिपेन्द्र सिंह अहिले उहाँ नै हाम्रो चाहिँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ ग्रेस इन्टरनेसनलको। अब क्रिकेटमा अझ मैले उहाँ यहाँ डार्विन आउँदाखेरि उहाँलाई फेरि मेलबर्न बोलाएँ, अहिले सिडनी हुनुहुन्छ उहाँ होइन, सिडनीमा पनि प्रोग्राम भयो। अब हामीले चाहिँ अलिकति खेलाडीलाई चाहिँ उहाँ पनि एउटा चाहिँ होइन नर्मल फ्यामिलीबाट आउनुभएको, मैले उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि बुझेँ। अनि त्यसपछि होइन हामीले सपोर्ट गर्नुपर्छ है, उसलाई हामीले उत्साह दिनुपर्छ भनेर फाइनेन्सियलदेखि लिएर मोरल सपोर्ट पनि हामीले त्यो किसिमले गरेका छौँ त्यसरी।
अहिले यो अस्ट्रेलियामा हुन त धेरै संस्थाहरू छन्, धेरै बिजनेस छन्, यो ग्रेसलाई चाहिँ सबैभन्दा ठुलो बिजनेस, ठुलो लगानीकर्ता, ठुलो सपोर्ट गर्न सक्ने क्षमता राख्ने संस्थाको रूपमा चिन्छन् र आशा पनि गर्छन् र त्यही अनुसारले पाइ पनि रहेछन्। त्यो अनुसारले यहाँहरूले पनि पाइराख्नु भएको छ।
त्यो डेफिनेटली हामीले त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब कम्युनिटीले give and take, मैले त्यही कुरामा म आउँदै थिएँ।
give and take,
कम्युनिटीले दिने कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई कम्युनिटीले दिनु पर्दैन। म के चाहन्छु भने कम्युनिटीले हामीलाई चाहिँ पोजिटिभ टेक गर्नु पऱ्यो। जस्तो कहिलेकाहीँ म एजेन्सीमै क्षेत्रमा भएको कारणले म लामो देशीदेखिबाट मेरो फेरि ग्रेस एउटा ठाउँमा छ, म अलिकति हाम्रो जस्तै एजेन्सीहरूको एसोसिएसनहरूमा पनि म इन्भल्भमेन्ट लामो समयबाट म रिसेन्टली म लास्ट इयरसम्म म 23 र 24मा म एकाको प्रेसिडेन्ट पनि थिएँ।
एकाको फर्मर प्रेसिडेन्ट पनि
त्योभन्दा अगाडि ब्याक इन नेपालमा म चाहिँ आफै इक्यानमा एउटा भाइस प्रेसिडेन्ट पनि थिएँ। इक्यान भनेको ठुलो संस्था हो, त्यहाँ 500-600 होइन 600-700 मेम्बरहरू हुनुहुन्छ। र गभर्मेन्ट तपाईँको नेपालको निर्देशिका चाहिँ इम्प्लिमेन्ट गर्ने बेलामा त्यति बेला 7 जनामा मैले पनि साइन गरेको थिएँ त्यो पेपरमा होइन। त्यो बेलादेखिबाट होइन लड्दै लड्दै आएर त्यो बेलादेखिबाट यो इन्डस्ट्रीलाई अलिकति यसलाई चाहिँ राम्रो बनाउनुपर्छ है। जस्तो अहिले हामीले यहाँ एनआरएन भनेर चिन्छौँ, एनआरएनको सपोर्ट सुरुको दिनमा कसले गरेको रहेछ त नि? त्यो विद्यार्थीलाई आउनको लागि त त्यही एजेन्सीले गरे होइन र?
हो नि।
एउटा एजेन्सीले एउटा 18 वर्षको 19 वर्षको विद्यार्थी तपाईँको एजेन्सीको अफिसमा जान्छ होला, चामलको बोरामा बियाहरू पनि हुन्छन्, तपाईँले बुझ्नुहुन्छ, त्यो समस्या छ, आउँछ आफ्नो ठाउँमा, तर पनि त सबैलाई एउटै बकेटमा राख्न त मिलेन नि त होइन। राम्रै काम गर्ने पनि हुनुहुन्छ नि त। जस्तो मैले एउटै ग्रेस इन्टरनेसनलको इक्जाम्पल दिँदाखेरि 2 दशक भनेको लगभग नियरली 19-20 इयर्सको दौडान भनेको त मलाई लाग्छ छोटो समय त होइन होइन। मेरो आफ्नो म अहिले लगभग 42-43 वर्षको भएँ भनेपछि मेरो आधीलाई हेर्नुहोस् टाइम त मैले दिएको रहेछु नि त होइन। हाफ हेर्नु त यो मेरो एजको हाफ समय त मैले लगभग ग्रेसमै बिताएको छु, म यही इन्डस्ट्रीमा बिताएको रहेछु भनेपछि चाहिँ अब मैले अर्को इन्डस्ट्रीमा जान्छु त सक्दिनँ नि म, मैले त यही इन्डस्ट्रीलाई बेटर गराउनुपर्छ भनेर म लाग्छु नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो एउटै कम्युनिटीलाई र रिक्वेस्ट चाहिँ के हो भने राम्रो काम गर्नेहरूलाई तपाईँहरूले प्रोत्साहन पनि गरिदिनुहोस् होइन। त्यो सपोर्ट चाहिँ हामीलाई चाहिन्छ होइन। त्यसले गर्दाखेरि हामीलाई एउटा स्ट्रेन्थ थप्छ र अनि हामीले केही बिर्सनु हुँदैन भने त्यही एजेन्सीको सपोर्टले आएको आज एउटा विद्यार्थी यहाँ आइसकेपछि ग्रेजुएट भइसकेपछि यहाँको डिग्री फाइनल गरिसकेपछि ऊ पिआर लिइसकेपछि त्यसपछि ऊ यहाँ चाहिँ एनआरएनमा रहेर होइन विभिन्न कमिटीहरूमा विभिन्न समुदायहरूमा उहाँहरूले सपोर्ट गर्नुभएको छ। आज हामी एनआरएन भनेर होइन यसरी चिनिया छौँ देश विश्वभरि भनेपछि त्यो चाहिँ हामीले I think कम्युनिटीले चाहिँ सोचिदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मेरो अनुरोध पनि हो त्यो कम्युनिटीलाई चाहिँ मेरो।
फेरि ग्रेस इन्टरनेसनलको एउटा विशेषता चाहिँ एनआरएनए अस्ट्रेलियादेखि लिएर विश्वभरि रहेका नेपाली समुदायका लिडरहरूसँग पनि जोडिने, समुदायसँग प्रत्यक्ष संवाद गर्ने, प्रत्यक्ष आफ्नो उपस्थिति जनाएर समाजमा पनि क्रियाशील भएर कन्ट्रिब्युसन गर्ने कार्यमा जुन यो अग्रगामी भूमिकामा देखिएको छ, यो आफैमा एउटा सराहनीय छ। यो अस्ट्रेलियामा यो आरसी पौडेल चाहिँ निकै ठुलो चाहिँ सम्पत्तिको अनर, निकै ठुलो संस्था चलाएको, देश विदेशमा उनको चाहिँ ब्रान्ड छ, उनको चाहिँ ग्रेस ठुलो ब्रान्ड छ, अत्यन्तै धनिक व्यक्ति हुन् भनेर चाहिँ चर्चा समुदायमा हामी पाउँछौँ। वास्तवमा तपाईँ कति धनी हो भन्न मिल्छ?
अब यो यस्तो हुँदो रहेछ, यो धनी भन्नाले होइन, यो धनी भन्नाले चाहिँ कस्तो, म यो पार्टमा आउँछु, बाई हार्टको धनी हो।
कति छ सम्पत्ति? कल्पनै गर्न सकिँदैन भन्छन् त। हजुर।
आरसी पौडेल चाहिँ बाई हार्टको चाहिँ धनी हो, मैले त्यसरी बुझिदिनु होला।
हजुर।
आरसी पौडेल अब यो बिजनेस गर्ने क्रममा पैसा आउने जाने आफ्नो ठाउँमा हुन्छ, तर हार्ट हुन्छ नि, आफ्नो एउटा हृदय हुन्छ नि, त्यसको चाहिँ म धनी छु।
हजुर। हजुर।
कस्तो हुन्छ भने मसँग कहिलेकाहीँ नहुँदा पनि मैले चाहिँ जस्तो एनएनसी मैले सपोर्ट गरेँ।
हजुर। हजुर।
अब 20औँ वर्ष 25औँ वर्षदेखि अस्ट्रेलियामा बस्नुभएको साथीहरूले मुठी खोल्न सक्नु भएन, मसँग त्यतिखेर अकाउन्टमा पैसा पनि थिएन।
हजुर।
मैले चाहिँ ल ठिक छ, I'll provide 25,000 भने होइन।
हजुर।
कति पुराना साथीहरू हुनुहुन्थ्यो, म त्यति बेला मलाई लाग्छ अस्ट्रेलिया आएको कति भएको थियो, 5-6 वर्ष भएको थियो होला।
हजुर।
5-6 वर्ष अस्ट्रेलिया आएको मान्छेले भएको छैन, 25,000 म एकैचोटि दिन्छु, पहिला पनि 7-8 हजार दिएको थिएँ, 25,000 म एकैचोटि दिन्छु भनेर मैले बोलेँ। मैले साथीहरूलाई भने तपाईँ हामीले नै मुठी खोल्नुपर्छ, तपाईँ हामीले आफ्नो चाहिँ हार्टलाई ओपन गर्नुपर्छ भनेर मैले त्यो भएर होइन, त्यो जब मैले बोल्छु अनि त्यसपछि मैले पुऱ्याएँ पनि, मैले 6-7 सर्टन पिरियडमा मैले कम्प्लिट पनि तिरेँ होइन।
हजुर। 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 हजुर।
तर कस्तो हुँदो रहेछ भने कतिले भएर पनि हामीले दिन सकिँदैन, कतिले नहुँदा पनि आफूले सपोर्ट गरिन्छ कि त्यो हुँदो रहेछ।
हजुर। हजुर।
तर मेरो बानी चाहिँ अलिकति त्यो खालको छ होइन, कसैलाई सपोर्ट चाहिने हुनुहुन्छ भने त्यो पार्टमा चाहिँ मसँग प्रशस्त नहुन पनि सक्छ, तर मैले चाहिँ त्यहाँ चाहिँ आफूले सपोर्ट गरेको हुन्छु।
हजुर।
त्यो किसिमले चाहिँ मैले अनि अर्गनाइजेसन र सेल्फ म आफै एउटा एज अ पर्सन व्यक्ति पनि भएको कारणले व्यक्तिले पनि त्यसरी गएको छु।
हजुर।
अघि अलिकति फ्यामिलीको विषयमा टच हुँदा म स्तब्ध पनि भएँ एकछिनलाई अलिक।
हजुर, त्यही त, कति भावुक हुनुभयो, हामीलाई त हामीलाई पनि भावुक बनाउनु भयो, किनभनेदेखि यहाँको त्यो प्रारम्भिक चरणको त्यो सङ्घर्ष, त्यो सङ्घर्षबाट उठेर यो सफलताको शिखरमा पुगिरहँदा आफैमा एउटा समुदायको लागि प्रेरणा बन्नुभएको व्यक्तित्व अहिले समुदायमा अब यहाँको र यहाँको संस्थाको बारेमा हामी चर्चा भइराखेको पाउँछौँ। एउटा इतिहासमा जाँदाखेरि त कालान्तरमा चाहिँ यो रहेछ भन्ने सुन्दाखेरि हामी आफै पनि यो कुराले चाहिँ भावुक बनेका छौँ। कतिवटा हृदय विदारक कुराहरू हुन्छन् मानिसका जीवनमा, सङ्घर्षरत कुराहरू हुन्छन्। खैर अहिले एनआरएनए अस्ट्रेलियाको अब अनिल पोखरेल नेतृत्वको अब कार्यकाल सकिँदैछ, सन्तोष कुमार नेतृत्वको कार्यकाल अब सुरु हुन लागेको छ। अब यो गएको कार्यकालमा राम्रो कार्य गर्ने, सबै विधामा चाहिँ आफ्नो उपस्थिति जनाउने र समुदायले पत्याएका र सम्मान गर्न योग्य व्यक्तिहरूलाई पहिचान गरेर चाहिँ अब अवार्ड दिने एउटा जुन समिति बनाइएको छ, त्यो समितिको हजुरलाई चाहिँ संयोजक चयन गरेको हामीले थाहा पाएका छौँ।
ठुलो भार दिनुभएछ।
हजुर, अब यो आफैमा एउटा चुनौतीपूर्ण छ। अब कसरी अब यहाँले समुदायका मान्छेहरूलाई विविध विधाका मान्छेहरूलाई पहिचान गर्नुहुन्छ, कसरी अब उहाँहरूलाई सम्मान गर्ने, अब नपाउने त फेरि चाहिँ हामीले पाएनौँ, चाहिँ न्याय दिने सोलोमन जस्तो न्याय दिने व्यक्तित्व भनेको त हामी त ओझेलमा पो पऱ्यौँ त, उहाँको नजरमा आएनौँ त भन्ने गुनासोहरू पनि हुन सक्छन्। के भन्नुहुन्छ, अब के हुनेवाला छ, के गर्दै हुनुहुन्छ त्यसको लागि?
यो साह्रै च्यालेन्जिङ पार्ट रहेछ यो चाहिँ। मैले अन्त प्रेसिडेन्टले ल यसो गर्नु पऱ्यो भन्नुभयो, मैले उहाँलाई भाइ पनि भन्छु, दाइ भन्नुहुन्छ होइन, हामी एउटा ऊ छौँ। अनि कस्तो हुँदो रहेछ भने ल एउटा यो तपाईँले सपोर्ट गर्नु पऱ्यो यो चाहिँ होइन, अब सायद तपाईँले एउटा टिम क्रिएट गरेर गर्न सक्नुहुन्छ भन्नुभयो। अनि मैले भने यो त ठुलो जिम्मेवारी जस्तो, अनि ल ठिक छ नि त त्यसो भए I try my best भने मैले। अनि त्यसपछि हरेक स्टेटका हामी फेरि त्यसमा चाहिँ कस्तो छौँ भने हामी हरेक स्टेटबाट हामीले एक एकजना लिएको छौँ। र किनभने स्टेटको पिपुलको ब्याकग्राउन्ड पनि थाहा हुनु पऱ्यो नि, डकुमेन्टको मात्र आधारमा गएर पनि भएन, होइन। अनि त्यसपछि म आफू as a national chairperson, as a कोअर्डिनेटरको हैसियतले, अनि हाम्रो निरुजी सेक्रेटरी र अनि हाम्रो विभिन्न स्टेटका साथीहरू हुनुहुन्छ त्यहाँ चाहिँ, होइन, सबैजना मिलेर अनि त्यसपछि हामीले चाहिँ सबै कुराहरू ग्राउन्डलाई हेरेर उहाँहरूले प्रोभाइड गरेको डकुमेन्ट के हो त भनेर उहाँहरूले गरेका सोसल वर्कदेखि लिएर यो 2 वर्ष 3 वर्ष बिचमा के के गर्नुभएको रहेछ त सबै कुराहरूलाई हेरेर अनि त्यसलाई चाहिँ अब त्यहाँ डिफ्रेन्ट विधा छन् 16-17वटा, होइन, त्यसपछि जुरी अवार्डको कुराहरू धेरै कुराहरू छ। अनि त्यसलाई चाहिँ हामीले सायद मलाई लाग्छ हामीले रिजल्ट राम्रै दिए जस्तो लाग्छ मलाई चाहिँ, किनभने हाम्रो त्यहाँ कसैको केही स्वार्थ पनि थिएन, हाम्रो आफ्नो नजिकका क्लोजका मान्छे कोही पनि थिएनन्। हामीले निष्पक्ष नै भएर त्यहाँ चाहिँ हेरेर जस्तो बिजनेस अर्गनाइजेसन अथवा इन्टरप्रेनरसिप विभिन्न कुराहरू छन् त्यहाँ, होइन, त्यो विधाहरूमा त्यसलाई चाहिँ हामीले अलिकति निष्पक्ष नै हेरेर त्यो किसिमले चाहिँ हामीले अगाडि बढाएको छौँ। अब यदि कसैले मेरो आफ्नै कोही मान्छेलाई मैले ल्याएँ भने त्यो फरक कुरा हो, त्यसरी मैले त्यसरी लिएको पनि छैन, होइन। कतिले हाल्नु पनि भएको थियो होला, त्यसमा चाहिँ एकदम निष्पक्ष रिजल्ट छ र जो मान्छेले अलिकति कम्युनिटीलाई केही दिनुभएको छ, कम्युनिटीलाई सपोर्ट गर्नुभएको छ, त्यो पार्टमा चाहिँ हामीले सपोर्ट गरेका छौँ। त्यो किसिमले गएको छ। म फेरि सिङ्गो एनआरएन टिमलाई म thank you पनि भन्न चाहन्छु। मलाई एज अ ट्रस्ट गरिदिनु भयो उहाँहरूले, एज अ अवार्ड यो एक्सलेन्स एनआरएनए के अरे एक्सलेन्सी अवार्डको 2025को चाहिँ एज अ चेयरपर्सन बनाइदिनु भयो। त्यसको लागि चाहिँ म उहाँहरूलाई thank you पनि दिन चाहन्छु। गाह्रो चाहिँ गाह्रै काम रहेछ यो, मलाई अहिले बल्ल थाहा भयो यो चाहिँ। हजुर।
हजुर। अब यो अस्ट्रेलियामा भएका नेपाली समुदाय बिच अब ग्रेस इन्टरनेसनलको सक्रियतापूर्ण उपस्थिति सबै क्षेत्रमा रह्यो। अब मिनी नेपालको चाहिँ कल्पनाकारहरूले अब मिनी नेपालको अभियान पनि अघि सारेका छन्। अब यो अभियान अन्तर्गत चाहिँ यहाँका चाहिँ साथीहरू आउनु भएको छ कि छैन र भविष्यमा आउनुभयो भने यहाँहरूको उपस्थिति कस्तो रहन्छ, त्यसतर्फ यहाँ कतिको जानकार हुनुहुन्छ?
अब मिनी नेपालको केसमा अब let's see हेरौँ अब यसलाई कसरी जान्छ। अब त्यसमा यदि निड भयो, होइन, अब आफ्नो एकदम प्रेजेन्सै चाहिने अवस्था भयो भने डेफिनेटली सबैले ट्रस्ट गर्नुभयो, होइन, ल यसरी आउनु पऱ्यो भने अब हामीले किन भन्दा मैले अघि नै भने बिजनेस एउटा ठाउँमा छ, कम्युनिटीको डेभलपमेन्ट अर्को ठाउँमा छ, होइन। यो हामीले दुइटै चिजलाई चाहिँ इभन सिङ्गो ग्रेस इन्टरनेसनल ग्रुपले अब हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट त्यहाँ चाहिँ सिस्टर अर्गनाइजेसनहरू पनि छन्, होइन। अब हामीले त्यो सपोर्ट गर्दै पनि आइरहेका छौँ र अब त्यसमा चाहिँ अब त्यसरी फिजिकल एउटा चाहिँ मेरो प्रेजेन्स चाहिन्छ भने म लगायत हाम्रो कतिपय स्टेटका साथीहरू पनि हुनुहुन्छ, होइन, हामी त्यसमा तयारी नै छौँ। र मलाई अलिकति एउटा कुरो जोड्नु मन लागेको के भन्दा यो मैले अलिकति विद्यार्थी भाइ बहिनी र जति पनि हामी यहाँ विदेशमा आउँछौँ उहाँहरूलाई चाहिँ मेरो अनुरोध के भने थोरै मैले त्यो टपिक्समै एड गर्न खोजेँ। सबभन्दा ठुलो कुरो भनेको चाहिँ लाइफमा चाहिँ डेडिकेसन अनि फोकस, यो दुईवटा कुरोलाई चाहिँ अनि ट्रस्ट, होइन। जस्तो मैले कुनै चिजलाई कुनै व्यक्तिलाई ट्रस्ट दिलाउन सकिनँ भने, कुनै अर्गनाइजेसनलाई ट्रस्ट दिलाउन सकिनँ भने त्यहाँ काम हुँदैन त्यहाँ, किनभने ट्रस्ट भएन भने त्यहाँ काम हुँदैन। अनि फोकस, होइन, विद्यार्थी भाइ बहिनीहरू पढ्दा, हामीले काम गर्दा, हामीले कसैलाई एन्टरप्रेनरसिप केही कामहरू सुरुवात गरेका छौँ भने डेडिकेसन र फोकस चाहिँ हुनु पऱ्यो। मैले 8 घन्टा काम गरेँ, 9 घन्टा काम गरेँ, मेरो सकियो भनेर त्यो चाहिँ हुँदैन। किप गोइङ 24/7 चाहिँ हुनु पऱ्यो। त्यो किसिमले गऱ्यो भने चाहिँ असम्भव भन्ने कुरो केही पनि छैन। म एउटै रिक्वेस्ट गर्न चाहन्छु,
यही सूत्र अपनाएर हजुर यहाँसम्म पनि आइपुग्नु भएको।
एक्ज्याक्टली म नै एउटा चाहिँ सायद तपाईँहरूको लागि चाहिँ एउटा इक्जाम्पल पनि हुन सक्छु, म त्यसरी पनि रिक्वेस्ट गर्न चाहन्छु, होइन। र प्रशस्त उसमा ठाउँहरूमा जाँदाखेरि मैले दिन सक्ने नलेजहरूमा चाहिँ मैले सेयरिङ पनि गरेको छु, होइन। त्यही भएर मेरो एउटै अनुरोध के छ भन्दा फोकस र डेडिकेसन र ट्रस्ट त्यो पार्टलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम पालना गर्नु पऱ्यो। त्यो किसिमले जाँदाखेरि चाहिँ डेफिनेटली तपाईँहरू पनि एउटा सफल हुनुहुन्छ भन्ने चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ एउटा यो चाहिँ एउटा इन्करेजमेन्ट चाहिँ म गर्न चाहन्छु। र त्यो किनभने मै आज लगभग यो 18-20 वर्ष 22 वर्षको दौडानमा, होइन, गऱ्यो भने त हुँदो रहेछ नि त, होइन, यो लेभलसम्म आएको छु, होइन। अनि सबभन्दा ठुलो कुरो भनेको टिमको भ्यालु चाहिँ राख्न सक्नुपर्छ। टिम रेस्पेक्ट र टिमको भ्यालु हुन सकेन भने त्यहाँ चाहिँ काम हुँदैन। किनभने एउटा आज होइन आरसी पौडेल एउटा ठाउँमा छ तर विभिन्न कन्ट्रीमा काम त भइरहेछ नि, काम त नभए त होइन नि त, त्यहाँ त मेरो प्रेजेन्सै भए त होइन नि त, तर के भयो त्यहाँ टिमले काम गरे हो नि त, त्यसमा चाहिँ हामीले भ्यालु लिनु पऱ्यो।
हजुर। अब यो ग्रेस इन्टरनेसनल एजुकेसन माइग्रेसनको अब भावी योजना के छ र अब त्यसको लागि चाहिँ यहाँहरूले कुन कुन तयारीहरू कहाँ कहाँ कस्तो गरिराख्नु भएको छ एकचोटि बताइदिनुहोस् न।
अब ग्रेस इन्टरनेसनलको चाहिँ कस्तो छ भन्दा ग्रेस इन्टरनेसनलले अझै हामी लगभग हामीले यसलाई चाहिँ यसको साइज अझै लगभग हामी 18 टु 20 कन्ट्रीको उसमा हामी पुगौँ। अझ हामीले कतिपय राष्ट्रहरूमा हामीले पुग्न सकेका छैनौँ। त्यो हाम्रो त्यो प्लान छँदैछ अझै त्यसमा। त्यसको साथसाथै हामीले अझ बढी चाहिँ अघि नै पनि मैले जोडेको थिएँ, हेल्थ र एजुकेसनको सेक्टरमा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर हामीले त्यो पार्टमा सर्टेन होमवर्कहरू पनि गरिरहेको छौँ, होइन। अब कसैले अरूले चाहिँ कुनै बेस्ट प्रोजेक्ट ल्याउनु भयो भने त्यो प्रोजेक्टबाट के छ त, त्यसले भोलि बिहान ठिक छ प्रोजेक्ट सफल हुने आफ्नो ठाउँमा छ, कम्युनिटीलाई सपोर्ट कति गर्नु सक्छ, इम्प्याक्ट कतिको ल्याउन सक्छ त भनेर त्यो पार्टलाई पनि हामीले हेर्दैछौँ। त्यो किसिमले गरेर चाहिँ एउटा ग्रेस इन्टरनेसनल ग्रुप चाहिँ अब डिफ्रेन्ट वेमा, यो it's not agency त आफ्नो ठाउँमा छ, हेर्दाखेरि चाहिँ अहिले सबैले हेर्दाखेरि चाहिँ आरसी कन्सल्टेन्सी चलाउने भनेर मलाई चिन्नुहुन्छ, एजेन्सी चलाउने भनेर चिन्नुहुन्छ। र त्यो मात्र नभइकन त्यसको भित्र इनसाइडमा चाहिँ धेरै कुराहरूको एउटा प्लानिङहरू र अलरेडी कतिपय कुराहरू सेटअपमा अगाडि बढी पनि राखेका छन्, होइन। त्यो किसिमले चाहिँ हामीले अगाडि बढाउँदैछौँ त्यसलाई चाहिँ।
हजुर, अब यो ग्रेस इन्टरनेसनलको अहिलेको जति पनि गतिविधिहरू भइराखेको छ, जहाँ जहाँ कामहरू भइराखेको छ, त्यहाँ का अहिले देखिएका चुनौतीहरू केही छन्, जस्तै अरू कन्सल्टेन्सीहरूले पनि जान्नुपर्ने, अरू पनि समुदायले बुझ्नुपर्ने, थाहा पाउनुपर्ने, तपाईँहरूले सँगाल्नुभएको केही अनुभव छन्, केही बताउनु पर्ने केही?
अब यसमा चाहिँ कस्तो छ भन्दा अब समस्या त आइ नै हाल्छ हेर्नुहोस्, होइन। काम गरेपछि समस्या आउँदो रहेछ, होइन, काम गरेपछि क्रिटिसाइज हुँदो रहेछ। अब कस्तो छ भन्दा अलिकति हामीले म एउटा यो विद्यार्थी भाइ बहिनी र अनि स्टुडेन्टहरू र हाम्रो एजेन्सीको साथीहरू सबैलाई पनि म एउटा आग्रह, एउटा अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु। कस्तो हुन्छ भने हामीले काउन्सिलिङ गर्ने क्रममा हाम्रा जति पनि काउन्सिलरहरू छन्, जति पनि ब्रान्चहरू, अफिसहरू छन्, उहाँहरूले चाहिँ अलिकति एउटा इमान्दारिता अपनाएर काउन्सिलिङ गरिदिनुहोस्, एउटा करियर डेभलपमेन्टको काउन्सिलिङ गरिदिनुहोस् भन्न चाहन्छु म। किनभने पढ्न आउँदै गर्दा त्यो विद्यार्थी पढाइ छोडेर कामतिर मात्र पैसातिर दौडिन्छ भने कति यति राम्रो राम्रो पढ्ने स्टुडेन्टहरू चाहिँ हेर्नुहोस् त, अब उसको करियर फिनिस भयो कि त्यहाँ करियर सक्यो कि ऊ डाइभर्ट भयो पैसातिर, होइन। त्यसले गर्दाखेरि मेरो अनुरोध एउटा त्यो पार्ट हामीले राइट काउन्सिलिङ गरिदिनु पऱ्यो र प्यारेन्ट्सले पनि अलिकति विद्यार्थीहरूलाई चाहिँ उनीहरूको पढाइ के हो त, फोकस छ कि छैन त, पैसा काम गरिस् पैसा कमाइस् भन्दा पनि अलिकति पढाइको पार्टमा तिम्रो एजुकेसन कस्तो रहिरहेछ, होइन, के छ, कसरी गइरहेछ भन्दा अलिकति उहाँहरूले त्यसलाई चेक एन्ड ब्यालेन्समा राखिदिनु पऱ्यो। र अनि त्यो पार्टलाई चाहिँ हामीले एज अ ब्रिजको काम, एजेन्सी भनेको एजुकेसन प्रोभाइडर यहाँ छन्, स्टुडेन्ट र प्यारेन्ट्सहरू त्यहाँ हुनुहुन्छ, होइन, त्यो हामीले एउटा ब्रिजको काम गरिरहेका हुन्छौँ र हामी चाहिँ एउटा स्ट्रङ ब्रिज बनिदिनु पऱ्यो भनेर भन्छु म। पुल चाहिँ दह्रो हुनु पऱ्यो हामीले नेपालीमा भन्दाखेरि चाहिँ, ताकि त्यहाँ मान्छे दौडिन सकुन्, होइन। त्यो किसिमले गइयो भने I think हाम्रो यो इन्डस्ट्री राम्रो इन्डस्ट्री छ, होइन। किनभने नेपालबाट मात्र विद्यार्थी यहाँ आउने होइन कि, हामीले तपाईँको हेर्नु त साउथ कोरियाका स्टुडेन्ट पनि यहाँ छ नि त, के साउथ कोरियाको विद्यार्थीलाई नपुगेको छ त? ल हेर्नुहोस् त, यहाँ आएको छ नि त इन्टरनेसनल। ल त्यसरी यो चाहिँ ग्लोबल्ली इन्टरनेसनल स्टुडेन्ट एक्सचेन्ज हो, होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ त्यो किसिमले लिनुपर्ने हुन्छ। अब हेर्दाखेरि चाहिँ हामीले नेपाली स्टुडेन्ट मात्र यहाँ आयो भन्ने त्यो होइन, विभिन्न कन्ट्रीको। अहिले अस्ट्रेलियामा हेर्नुहोस् त पुरै मल्टिकल्चरल छैन अस्ट्रेलिया, फुल मल्टिकल्चरल छ नि त। भनेपछि त त्यो त डेफिनेटली कसरी भने विभिन्न कन्ट्रीको साउथ अमेरिकाको स्टुडेन्ट पनि यहीँ आयो, तपाईँको जिम्बाब्वेको स्टुडेन्ट यहीँ आयो, अफ्रिका मुलुकका स्टुडेन्ट यहीँ आयो, तपाईँको ओसियानाका स्टुडेन्टहरू पनि यहीँ आए, होइन, जस्तो इन्डोनेसिया, फिलिपिन्सलाई। भनेपछि त यो एउटा मल्टिकल्चरल डेभलप भएको छ नि। त्यो भएको कारणले हामीले त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ भन्छु म।
एज अ ग्रेस इन्टरनेसनल education माइग्रेसनको संस्थापकको हैसियतले अहिले जहाँ जहाँ ग्रेस इन्टरनेसनल क्रियाशील छ त्यहाँ रहनुभएका ग्रेस इन्टरनेसनलका टिम मेम्बरहरू, साथै कम्युनिटीका चाहिँ मानिसहरू र सेवाग्राहीहरूका लागि यहाँको भन्नै पर्ने र भन्दाखेरि सन्देशको रूपमा पाउने त्यस्तो के छ यहाँको सन्देश?
अब मेरो रिक्वेस्ट र मेरो अनुरोध चाहिँ के हो भने अब डेफिनेटली ग्रेसको इन्टायर जति पनि हामी, मैले अघि नै भने 10-11वटा कन्ट्रीमा हामी पुगेका छौँ, होइन। लगभग नियरली 50 ब्रान्चहरू छौँ, 50 ब्रान्चहरूमा लगभग हामीसँग 950 जनाको प्लसको टिम मेम्बरले हामीले काम गरिरहेछौँ, होइन। अब हामी चाहिँ म के भन्छु भने we always हामीले चाहिँ ट्राइङ लेभल बेस्ट, हामीले बेस्ट दिनलाई चाहिँ, हामीले राम्रो दिनको लागि चाहिँ हामी सबैले प्रयास गरिरहेछौँ, होइन। हाम्रो एन्डबाट चाहिँ हामी त्यो गरिरहेछौँ र कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि केही कुराहरू छुटपुट हुँदो रहेछ। त्यस्तो कुराहरू छ भने हामीलाई पनि एउटा एडभाइस चाहिन्छ। त्यो एडभाइस भनेको विद्यार्थीको एडभाइस हो, त्यो एडभाइस भनेको प्यारेन्ट्सको एडभाइस हो, त्यो एडभाइस भनेको सिङ्गो कम्युनिटीको एडभाइस हो, होइन? त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यसरी एडभाइस दिन छ भने पनि हरेक ग्रेसको टिमलाई एडभाइस दिन सक्नुहुन्छ, होइन? र हामी फेरि त्यसलाई चाहिँ अझ बेटर गर्नेतिर लाग्छौँ। र अनि मेरो एउटै अनुरोध चाहिँ के हो भने जति पनि हामीले सर्भिसहरू जुन ग्रेसले प्रोभाइड गरिरहेछ, हाम्रो डिफ्रेन्ट ब्रान्चको डिरेक्टरहरूले उहाँहरूले चाहिँ आफ्नो प्रयास गरेर चाहिँ बेस्ट दिने प्रयासहरू गरिराख्नु भएको छ। त्यसमा चाहिँ सायद तपाईँहरूले चाहिँ निर्धक्क भएर एकदम ट्रस्ट भएर तपाईँ जहाँ जुन ब्रान्चमा जानुहुन्छ, चाहे त्यो नेपालका ब्रान्चहरू हुन्, चाहे इन्डियाको हुन्, चाहे केन्याको हुन्, चाहे दुबईको हुन्, होइन, चाहे इन्डोनेसिया, होइन, बङ्गलादेश, श्रीलङ्का, जति पनि हामी डिफ्रेन्ट, होइन, न्युजिल्यान्ड, अदर कन्ट्रीहरूमा छौँ, त्यहाँ जाँदाखेरि तपाईँहरू चाहिँ निर्धक्क भएर चाहिँ तपाईँहरूले चाहिँ ग्रेसको टिमसँग भेटिदिनु होला। तपाईँका जिज्ञासाहरू, समस्याहरू छन् भने पनि तपाईँहरूले त्यहाँ भलाकुसारी गरिदिनु होला। र तपाईँहरूलाई कहिलेकाहीँ साह्रै गाह्रो पऱ्यो, खानै समस्या छौँ, होइन, घरबाट पनि सपोर्ट हुन गाह्रो भयो, त्यस्तो छ भने पनि, फाइनेन्सियलको पार्टमा छ, त्यस्तो साह्रै नै सिचुएसन गाह्रो हो भने पनि मानिसलाई भोकै त मार्नु भएन नि त, होइन? हो, त्यो पार्टलाई पनि we always hand to hand हामी तपाईँसँग छौँ। त्यो पनि म एउटा अनुरोध गर्न चाहन्छु। I think almost यिनै नै कुराहरू हुन्। र अन्तिममा म फेरि अझ केही सायद होला, त्यो भन्दा अगाडि चाहिँ म हामी बिजनेस साथीहरूलाई पनि म के भन्न चाहन्छु भने फ्यामिली र यो बिजनेस अनि कम्युनिटी ड्राइभ गर्दाखेरि चाहिँ प्यारलल अलिकति विचार गर्नुपर्ने हुन्छ, होइन? हामीले आफ्नो फ्यामिलीलाई टाइम दिने कुराहरू, बिजनेसलाई टाइम दिने कुराहरू, कम्युनिटीलाई टाइम दिने कुराहरू, होइन, त्यसमा चाहिँ अलिकति आफूले चाहिँ हामीले कम्बाइन इफोर्ट र प्यारलल ड्राइभ चाहिँ गर्नुपर्छ। त्यो पार्टमा चाहिँ हामी तपाईँले किनभने विदेशमा रहँदा सजिलो हुँदैन, एकछिन गाह्रो पनि कुराहरू हो, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भनेर म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु।
हुन्छ आशिष सर, यहाँको अमूल्य समय हामीलाई दिनुभयो। आज यो फेस टु फेसमा यहाँसँग संवाद गर्न पाउँदाखेरि हामीले आफ्नो सौभाग्य ठानेका छौँ। ग्रेस इन्टरनेसनल 2 दशक मात्र होइन, 5 दशक, 7 दशक, 8 दशक हुँदै दशकौँ दशकको यात्रा चाहिँ तय गर्न सकोस्। हाम्रो यहाँ लगायत इन्टायर ग्रेस इन्टरनेसनल टिमलाई चाहिँ शुभकामना पनि छ।
Thank you, thank you Jeevan sir. अनि यो इन्टायर हजुरको यो बचन न्युज अनि र हजुरको इन्टायर टिमलाई पनि म यसरी यो टाइम जुदाएर, टाइम के अरे म्यानेज गरेर यहाँ आइदिनु भयो र अनि यो मेरा आफ्ना इन्साइट कुराहरू पनि राख्ने एउटा मौका मलाई दिनुभयो। त्यसको लागि चाहिँ तपाईँको च्यानललाई अझ बेस्ट विसेस पनि म भन्न चाहन्छु। भोलिका दिनमा हामीले गर्नुपर्ने सपोर्ट यी सबै कुराहरूमा निरन्तर हुनेछ। Thank you so much.
धन्यवाद।
Thank you.
धन्यवाद।